नमस्कार साथीहरू है, मेरो नाम मुकेश पौडेल है। मैले अब यो भिडियो लिएको, पहिला भिडियोको टाइटलतिर जाऊँ। यो भिडियोको टाइटल हो, मैले हजुरहरूलाई यो सृष्टिको सबैभन्दा रहस्यात्मक कुरो र सत्य ज्ञान ल्याएको छु है। यो ज्ञान सत्य ज्ञान हो, यसलाई भन्छ सत्य ज्ञान। यसको टाइटल छ, यदि मैले तपाईलाई भन्दा भन्दै पनि र सही कुराको जानकारी दिँदा दिँदै पनि यदि तपाईमा ज्ञान त अब ज्ञानले त सोच्न छोडिदिनु भयो किन यो कलियुग हो है, तर ज्ञानले नसोचे पनि कमन सेन्स भन्ने हुन्छ नि, इङ्ग्लिसमा भन्छ त्यसलाई कमन सेन्स है। ज्ञानले नसोचे पनि ज्ञान भन्ने भित्र हाम्रो चेतना हुन्छ कि ज्ञान भन्ने आत्मामा ज्ञान हुन्छ। हामीले सही र गलत गर्ने त्यो आत्माले ज्ञानले अछि जाम्ला है। यदि मैले जानकारी दिँदा दिँदै पनि है, प्रष्ट राम्रोसँग जानकारी दिँदा दिँदै पनि तपाईहरूले यो कुरालाई अस्वीकार गरेर घमण्ड गरेर अहंकार गर्नुभयो भने है, अहंकारको फल चाहिँ त्यसको नियति दुर्भाग्य भाग्य भोग्ने पनि त्यहाँ भाग्य लेख्दैछु है, भाग्य पनि कसरी भाग्य भोग्ने र दुर्भाग्य भोग्ने तपाई आफ्नै जिम्मेवारी हो, तपाई आफ्नै आफैले भोग्ने हो त्यो। र त्यो भोगेपछि त्यसैलाई भन्छ कर्मको फल। तपाईले जे कर्म गर्नुहुन्छ त्यसैको फल पाउने तपाईलाई थाहा छ नि हैन, कर्मको फल भन्ने त थाहा छ। मैले तपाईलाई जानकारी दिँदा दिँदै पनि तपाईलाई होइन होइन जस्तो लाग्छ भने, होइन होइन जस्तो लाग्छ भने र हो हो जस्तो लाग्छ भने तपाईले स्वीकार गर्नुहुन्छ है, होइन होइन जस्तो लाग्छ भने तपाईले गर्नुहुन्न र तपाईको नियति के हुन्छ त्यहाँ भनिएको छ, जानिएको छ है। ल सुन्नुहोस्, अब यसलाई बयान गर्छु म कसरी। यो सृष्टि कसले गर्नुभयो? भगवानले गर्नुभयो। त्यो त तपाईलाई क्लियर छ हैन, यसमा क्लियर, यसमा ढुक्क छ हैन, दायाँ बायाँ केही सोच्न पनि छैन। चाहे तपाईलाई बाले नै जन्म दिएको भन्ने सोच्नु भएको भए पनि यदि तपाईले ल ठिक छ, खास त तपाई झुक्किनु भएको छ, तपाई भ्रमित हुनुहुन्छ, यो सृष्टि होइन, तपाईको 1700 वर्षसम्मको जीवन छ, शङ्ख 1700 शङ्ख वर्षको जीवन छ है। भगवानले तपाईलाई 17, तपाई आत्मा हो, शरीर होइन, शरीर होइन भन्ने तपाईलाई प्रमाणित छ। अब त तपाईलाई थाहा भइसक्यो हामी आत्मा रहेछौँ, किनभने हामी जाने स्वर्ग हो, हामी मरेपछि शरीरलाई लगेर पोल्छौँ, हामी आत्मा रहेछौँ भन्ने प्रमाणित भइसक्यो होइन। त्यो थाहा भइसकेपछि पनि शून्य नै शून्यमा के हुन्छ? भगवान मात्र हुनुहुन्छ होइन। ब्रह्माण्ड त एउटा त लिमिट छ, लिमिटको मतलब एउटा सीमित छ, त्यहाँभन्दा बाहिरपट्टि त कोही पनि छैन। तपाईँले कल्पना नगरेर नसोचेर हो कि मैले तपाईँलाई नसोचेको कुरा भन्दैछु के। तपाईँको जीवन कसरी चलेको छ भने बिहान उठ्ने, खाने, सुत्ने, भातै खाने, सुत्ने, हग्ने, अनि नुहाउने, अनि यताउता टिकटक फेसबुक सेसबुक चलाउने, साथीभाइसँग गफै गर्ने, कामै गर्ने, अनि खाने, यिनै रमाइलो, यही नाच्ने गाउने, बस्ने, बस। तपाईँले न भगवानलाई सोच्नु भएछ, न स्वर्ग जाने कसरी थाहा पाउनु भएछ, न धर्मशास्त्र पढ्नु भएछ, न अरू हाम्रा पुर्खाहरूले धर्म गर्थे, भगवानको नाम जप्थे, भजन गर्थे या प्रार्थना गर्थे भने थाहा छ। तपाईँलाई वैज्ञानिकहरूले भड्काएका छन् है, ईश्वरै छैनन्, भगवानै छैनन् भनेर लगाइदिएका छन्, केही गर्नै पर्दैन, क्रम विकासको सिद्धान्त अनुसार हामी जन्मेकोमा आफै जन्मेका आफै स्वर्ग गइन्छ भनेर लगाइदिएका छन्। अनि तपाईँ आफै स्वर्ग गइन्छ भनेर लाउनु भएछ है। पहिला पहिलाको जमाना सुन्नुहुन्थेन, पाप भन्ने हुन्छ, धर्म भन्ने हुन्छ, धर्मको बाटो हिँड्न पर्छ, पुण्य काम गर्नुपर्छ, झुटो बोल्न हुन्न, ठग्न हुन्न, मासु खान हुन्न, रौसी खान हुन्न भन्ने थाहा छैन तपाईँलाई। पहिला पहिलाको जमाना मान्छेले रौसी खान्थे, रौसी भन्ने अहिले आएको, अहिले आएर यसरी बिगबिगी भएको। पाप भनेको रौसी, मासु, झुटो बोल्ने। पहिला पहिलाको मान्छेले झुटो बोल्दैन थिए, त्यही भएर त्यसको नाम थियो सत्ययुग। सत्ययुग अनि त्रेतायुग, द्वापर युग अनि कलियुग। कलियुग भनेको सबैभन्दा भ्रष्ट युग हो है, जहाँ मान्छेको बुद्धि हुन्न। सबै कुरा मैले बयान गर्छु है, हेर्नुहोस्, मैले भन्दा भन्दै पनि शून्य नै शून्यमा को हुनुहुन्छ? भगवान हुनुहुन्छ। जसरी फेरि पनि भनिदिन्छु अझै, जसरी तपाईँले तपाईँका छोराछोरीलाई माया गरेपछि, जन्म दिएपछि माया लाउँछ, छोराछोरीको माया लाउँछ होइन, अनि छोराछोरीलाई पनि एकदमै माया गरेर बस्न मन लाउँछ, अनि छोराछोरीले पनि तपाईँलाई माया गर्दाखेरि आनन्द आउँछ, अनि तपाईँलाई पाल्छन् छोराछोरीले बुढेसकालमा, बुढेसकालको सहारा। भगवानलाई बुढेसकालको सहारा चाहिएको छैन, भगवानलाई मन्दिरमा लगेर पैसा चढाएको त पैसा पनि चाहिएको छैन, भगवानलाई खानका लागि चाहिएको पनि होइन। शून्य नै शून्यमा के हुनुहुन्छ? भगवान हुनुहुन्छ। अनि भगवानलाई के चाहियो भन्दाखेरि समय व्यतीत गर्न गाह्रो भयो, अनि भगवानले के विचार गर्नुभयो, अब म छोराछोरीलाई जन्म दिन्छु, सन्तानलाई जन्म दिन्छु भनेर आफ्नै शरीरबाट आफ्नो शरीरलाई खाने बस्ने सबै व्यवस्था, ब्रह्माण्डको व्यवस्था गरिदिनु भयो। त्यो कुरा म बादमा बताउँछु है। अनि आफ्नो शरीरबाट अलग आएर हामीलाई जन्म दिनुभयो। हामी आत्मा हौ, हामी अलगिएको आत्माबाट अलग परमात्मा। कारण के भन्दाखेरि मायाका लागि है, मायाका लागि, के का लागि? यो सृष्टि मायाका लागि गरिएको। ल अब नपताउनु हो, फेरि म गोप्यको कुरा नि खोल्छु। गोप्य कुरा पनि के खोल्छु भने यो सृष्टि मायाका लागि गरिएको भनेर दिव्य ज्ञान भगवानले मलाई दिनुभएछ है। मैले तपस्या, त्यसपछि तपस्या गर्नलाई अगाडि सरेर तपस्या गरेँ। अब मैले दिव्य ज्ञान कसरी पाएँ, किन पाएँ, म को हुँ, कहाँ हुँ, के हुँ, कसो हुँ, त्यतातिर नजानुहोस्। अब खोज्दै खोज्दै जाने भए जानुहोस्, गए पनि केही छैन। मैले भन्दैछु है तपाईँलाई फेरि क्लियर कट कुरो। यदि मैले तपाईँलाई यो सृष्टि भगवानले मायाका लागि गरिएको भन्नुभयो, त्यसको अर्थ के हो भनेपछि भगवानलाई हामी सन्तानले माया गर्ने, माया गर्दा के हुन्छ? जसरी तपाईलाई तपाईकी श्रीमतीले माया गर्दा आनन्द आउँछ, छोराछोरीले माया गर्दा आनन्द आउँछ, साथीभाइले माया गर्दा आनन्द आउँछ, बाआमाले माया गर्दा आनन्द आउँछ, सबैले माया गर्दा माया आनन्द आउँछ हैन। अनि यो सृष्टि के छ? माया जाल छ, तपाईलाई थाहा छ। सम्पूर्ण सृष्टि मायामै माया अडेको छ। तपाईलाई बाआमाले माया गर्ने बनाउनु भएको छ, भाइ बहिनी साथीभाइले माया गर्ने, जनावरले जनावरका छोराछोरीलाई माया गर्छन्, हरेकलाई माया नै माया, माया जाल। यो सृष्टि के हो? यो सृष्टि माया जाल हो। त्यही माया जालमा सम्पूर्ण सृष्टि अडिएको छ, पैसामा होइन। पैसा त तल मात्र परिरहन्छ। तपाईँले सोच्नुहुन्छ पैसाले हो यो सृष्टि अडाएको भन्ने सोच्नुहुन्छ, पैसाले होइन, यो सृष्टि अडाएको माया जालले हो है। यदि मैले तपाईँलाई यो कुरो क्लियर गर्दा गर्दै पनि र सम्पूर्ण भन्दा भन्दै पनि यदि तपाईँको चेतनाले, तपाईँको बुद्धिले, तपाईँको विवेकले भगवानले मायाका लागि सृष्टि गर्नुभएको हो, हामीले भगवानलाई माया गर्ने हो। जति भगवानलाई माया गर्यो उति हामी भगवानको नजिक भइन्छ। अनि माया जति जति भगवानको प्रार्थना गर्यो, प्रार्थना भक्ति भजन गर्यो, भगवानले के भन्नुभएको छ गीतामा? मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई स्वर्ग दिन्छु। अर्थात् सब थोक एक परमात्माबाट सुलभ छ भन्नुभएको छ है। सब थोक सुलभ छ के तपाईँको दिमागलाई यस्तो बनाइदिनु भएछ कि तपाईँले कल्पना पनि गर्न सक्नु, जे तपाईँले कल्पना गर्न सक्नुहुन्छ त्यो दिएरै छोड्नुहुन्छ के। तपाईँको दिमागलाई डिजाइन गरेको भगवानले हो के। भगवान ड्याडीले त्यति इन्टेलिजेन्ट, त्यति ब्रिलियन्ट हुनुहुन्छ कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि। तपाईँले अरू कुराहरू म बयान गर्छु, अझै मैले भन्दा भन्दै पनि, जानकारी दिँदा दिँदै पनि तपाईँको कमन सेन्समा, बुद्धिमा, विवेकमा तपाईँलाई मनुष्य बनाएर जन्म दिएको छ त पशु होइन भनेको नबुझ्ने नसुन्ने होइन है। अनि त्यो दिँदा दिँदै पनि भगवानले हामीलाई मायाका लागि जन्म दिनुभएको, हामी भगवानको सन्तान हौँ, बाआमाको सन्तान होइन। हाम्रो 1700 शङ्ख वर्षको जीवन छ। यो सृष्टि भ्रम हो, हामी भ्रमित भएर बाआमा यी सम्बन्धमा अडिएर हिँडिएको हुन्छ। आखिर हामीलाई चाहिने भगवानै हो। जहाँ जति जे अरे पनि, जुन जन्ममा पनि भगवानै हो चाहिने, पशु भए पनि भगवानै हो चाहिने, जहिले पनि हामीलाई भगवान चाहिने हो है। जता बा आमा साथीभाइ जहाँ जति जोसँग भए पनि पैसा भनेर तपाईँले हिँड्ने नि भगवानै हो अन्त चाहिने है। त्यो भन्दा भन्दै पनि भगवानले हामीलाई मायाका लागि जन्म दिनुभएको, हामीले भगवानलाई माया गरेर रमाइलो गराउने हो, आनन्दित गराउने हो, उहाँको समय व्यतीत गराउने हो। अनि हामीले भगवानलाई भजन गर्दा उहाँलाई खुसी लाउँछ, आनन्द लाउँछ र त्यही खुसी बनाउने हो। अनि भजन गर्दा नि फल खाने हो, माया गरे नि फल खाने हो है। कर्मको फल हामीले खाने भनेको कर्मको फल, भजन गरे पनि फल दिनुहुन्छ, फल खाने हो, माया गरे नि फल खाने हो। पूजा भनेको प्रशंसा हो, जय जयकार, मिठा मिठा कुरा गर्ने भगवानका। तपाईँले भगवानको लीलै सुन्नु भएन, तपाईँलाई भगवानको ज्ञानै थाहा छैन कि तपाईँले भगवानको जय जयकार गर्ने भनेको भगवानको ज्ञानलाई बुझेर, यो शरीरलाई बुझेर। हेर्नु त कति रहस्यमय चमत्कार छ। हामी एउटा आत्मा हौँ, तर त्यही आत्माबाट भगवानबाट ढुङ्गो बनिएको छ, माटो बनिएको छ, त्यही खाएको छ, त्यही क्यालोरी, त्यही शरीर, त्यही तागत, त्यही आँखो, नाक, मुख, इच्छा, अन्त सेक्स बनिएको छ, आनन्द आएको छ, खुसी बनेको छ, त्यही ब्रह्माण्ड बनेको छ, स्वर्ग बनेको छ, त्यही नर्क बनेको छ, हरेक कुराहरू भगवानै भगवानबाट बनेको छ। त्यो सबै बनाउँदा बनाउँदै र मैले सबै कुरा भन्दा भन्दै तपाईँलाई स्वर्ग दिँदा दिँदै स्वर्गमा आनन्द यहाँभन्दा 27 गुणा तहको स्वर्ग छ, त्यसमा बढ्दै बढ्दै जाने आनन्द। तपाईँले अरू सेक्स गर्दा रक्सी खान आउने आनन्द त्योभन्दा 10 गुणा बढी आनन्द छ है। आनन्द आनन्द हुँदा हुँदै सबै बनाउँदा बनाउँदै र दिँदा दिँदै र सबै भन्दा भन्दै पनि तपाईँको बुद्धिले, चेतनाले अब मैले भगवानलाई माया गर्न पर्दैन, मैले यसले भनौँ मैले पताउन्न है, म यो मुकेश भन्नेले भनौँ तर मैले पताउन्न, यसले दिव्य ज्ञान पनि दिनुभएको हो रे, भगवानले दिव्य ज्ञान दिनुभएको छ, म तपाईँलाई दिव्य ज्ञान पाउने त तपाईँलाई मैले बाध्यताले तपाईँको मसँग यस्तो तत्त्व ज्ञान छ कि तपाईँलाई 6 महिनामा भगवानले तपाईँको दिमागमा बोल्ने बनाइदिन्छु। मैले बोल्ने बनाउने ज्ञान छ क्या मसँग, तर त्यो मैले गोप्य राखेको कारण के भने भगवान जस्तो पूजनीय भगवानले भनिसकेपछि यदि तपाईँले भनेको मान्नु भएन र गर्न सक्नु भएन भने तपाईँ चाहिँ जङ्गल गएर बस्नुपर्छ क्या। त्यसपछि तपाईँले समर्पण गर्न सक्नुपर्छ भगवानलाई। गर्नु भएन भने के हुन्छ भने जिसस क्राइस्टले तैँ आफ्नो ड्याडीलाई अपमान गरेको अभियोगमा तपाईँलाई चाहिँ सजाय दिनुहुन्छ कि हो। त्यो नहोस् भनेर मैले अहिले त्यो नभनेको, अब केही समयपछि भन्छु म, त्यो पनि 10-12 वर्षपछि यो कुरो बाहिर आउँछ, जिसस क्राइस्टले भन्नुहुन्छ अथवा भगवान कल्की आएर भन्नुहुन्छ है। अनि त्यो मैले भन्दा भन्दै पनि तपाईँको कमन सेन्स भन्ने हुन्छ नि, ज्ञानले त तपाईँले सोच्न छोड्नुभयो, यो कलियुगमा सबैले छोडे है। अब तपाईँले भित्रपट्टिको चेतनाले मैले भगवानलाई माया गर्न पर्दैन, किनभने भगवानले मायाका लागि सृष्टि गर्नुभएको होइन, म आफै स्वर्ग जान्छु, म भजन गर्न पर्दैन, भगवान आफै स्वर्ग जान्छु। तपाईँले ध्यान त गर्नु भएन, ध्यान के हो कसो हो मैले भिडियोमा हालेको छु, अब फेरि पनि हालुला, किनभने ध्यान भनेको भक्ति हो, कसरी कहाँ अब त्यो बताउँछु म है। तपाईँलाई लाग्छ कमन सेन्समा तपाईँ लाग्छ भने त्यसको नियति भोग्ने तपाईँले है, म क्लियर भनिदिन्छु। त्यो नियति भनेको के हो भने तपाईँ नर्क जानुहुन्छ, तपाईँ पाप गरेर नर्क जानुहुन्छ, यो पापै पाप हो। तपाईँले झुटो बोल्नुभएछ, ठग्नुभएछ, लुट्नुभएछ, ढाँट्नुभएछ।
कतिलाई धोका दिनुभएछ, कतिलाई के के गर्नुभएछ, के के गर्नुभएछ, तपाईँ आफैले सोच्नु के के गर्नुभएछ। मैले त केही नै अरे होइन, म त आफै स्वर्ग जान्छु, मैले दान दक्षिणा कति दान दक्षिणा दिएर स्वर्ग गएर साध्यै हुन्न के। भगवान्ले सजिलो बनाइदिन्छु भएछ। खुरु खुरु भजन गर्ने, नाची नाची हरे कृष्ण हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे, होइन आफ्नै भजन बिग्रियो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। माया गर्दै मजाले कति राम्रो जीवन आनन्द आयो, अब तपाईँ हजुरले मलाई स्वर्ग दिनुहुन्छ, अब स्वर्ग जाने हो, स्वर्गमा आनन्द लिने हो भन्ने सोच्ने, मनमा नै सोच्ने, स्वर्गमा आनन्दै आनन्द छ, म यहाँ परीक्षा दिँदैछु, यो मनुष्य जीवन परीक्षा काल हो, हजुरले मलाई सबै दिनुभएछ भन्ने खुसी भएर नाच्ने, नाचेर मजाले भित्र गदगद गदगद हुने, योभन्दा 10 गुणा आनन्द छ, योभन्दा 27 तहको आनन्द छ, यो सुख हो, आनन्द भनेको माथि छ। अनि नाच्ने, मजाले नाच्ने, खुसी हुने अहिलेदेखि हजुरले मलाई दिएको जीवन मलाई त 2 दिने जिन्दगी भएछ हो भने यदि तपाईँको कमन सेन्समा, कमन सेन्स भन्ने इङ्ग्लिस शब्द हो, यदि मैले भन्दा भन्दै र है तपाईँलाई अरूले माया गर्दा आनन्द आउने, तपाईँले बालाई माया गर्ने, बाले जन्म दियो भनेर माया गर्ने, आमाले पनि जन्म दियो भनेर माया गर्ने, जबकि तपाईँलाई जन्म दिएको भगवान्ले हो, तपाईँ आत्मा हुनुहुन्छ भनेर प्रमाणित भइसकेको छ र त्यो पनि प्रमाणित हुँदा हुँदै भगवान्ले मायाका लागि जन्म दिने हो, भगवान्लाई माया गर्ने कोही छैन, बा आमा कोही छैनन्, भगवान्को मामा फुपूहरू कोही छैनन्, हामी नै हो सन्तान, हामी सन्तान सबै सन्तान हौँ। तिनले माया गर्दाखेरि भगवान्लाई आनन्द आउँछ, खुसी हुन्छ र समय व्यतीत हुन्छ भनेर भगवान्ले सृष्टि गर्नुभएको भन्दाखेरि तपाईँलाई होइन होइन यो होइन, मैले भगवान्लाई माया गर्न पर्दैन, म आफै स्वर्ग जान्छु, म यसो भन्ने तपाईँलाई लाग्छ भने त्यसको नियति के भोग्नुपर्छ तपाईँ आफै बुझ्नुहोस् है। म भनिदिन्छु फेरि क्लियर कुरो, त्यसको नियति तपाईँलाई दिएको छ, पहिल्यै मनुष्य जीवन दिएको छ, यो परीक्षाकालो तपाईँलाई सबै रेडी पारिदिएको छ, भगवान्ले सबै रेडी पारेर राखिदिनु भएको छ, 27वटा तहका स्वर्गहरू सबै ब्रह्माण्ड सबै रेडी छ, घुम्ने फिर्ने तपाईँलाई अरबौं खरबौं पिण्डहरू बनाइएको छ, रमाइलो रमाइलो रङ्गित चङ्गित दुनियाँ के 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 कल्पनै गर्न नसक्ने छ। तपाईँले वैज्ञानिककै पछि लाएर हेर्नुहोस् त, तपाईँले दूरबिन सुरबिनले हेर्नुहोस्, यहाँ ग्यालेक्सी स्यालेक्सी हेर्नु, ती सबै रेडी बनाएर राखिएको छ। तपाईँलाई मैले भन्दा भन्दै तपाईँले अझ कमन सेन्स त्यागेर होइन मैले माया गर्न पर्दैन, मैले भगवान्को भजन नगरिकन स्वर्ग जान्छु, भगवान्को भक्ति नगरिकन म त्यत्तिकै जान्छु। अब भक्ति त तपाईँलाई भक्ति, यो पनि भक्तिकै प्रक्रिया, यो सामान्य भक्ति हो, तर उतापट्टि ध्यान गर्ने भनेको अझ अलि राम्रो, अझ राम्रो, अझ ठुलो भक्ति हुन्छ। अन्तत तपाईँले कुनै दिन तपस्या गर्नुपर्छ, त्यो अहिले तपस्याको चिन्ता नगर्नुहोस् है। तपाईँलाई कमसेकम अहिले है मैले भन्दैछु, विश्वयुद्ध हुँदैछ, तपाईँलाई 4 महिनापछि अब लफडा हुँदैछ, संसारभरि लफडा हुँदैछ, तपाईँ बस्नुपर्छ है। 4 महिना अहिले भर्खर शरणमा जानु भएन भने तपाईँको टु लेट हुन्छ। जब तपाईँलाई जातीय युद्ध भएर त्यो बेला थोकाथोक र मारामार हुन्छ, तब आजदेखि भजन गर्छु भनेर टु लेट हुन्छ, मैले भनिदिएछु। र गर्नु भएन भने तपाईँलाई सही लाग्दैन भने है, तपाईँ आफ्नो तपाईँको नियति भोग्ने, नियति भनेको त्यसलाई भन्छ नियति है, तपाईँले गरेको निर्णयले गरेको त्यो भोग्ने त्यो अवस्था आउँछ नि, त्यसलाई भन्छ नियति। त्यो दुर्भाग्य भोग्ने तपाईँले हो, भाग्य भोग्ने पनि तपाईँले हो। मैले सिकाइदिन्छु, स्वर्ग जाने हो है, तपाईँ स्वर्ग जाने हो, मजाले स्वर्गमा आनन्दै आनन्द बिताउने हो, र दुर्भाग्य भोग्ने पनि तपाईँले हो, त्यो तपाईँको नियति तपाईँले भोग्नुपर्छ है। क्लियर कुरो म हात जोड्छु, फेरि पनि भन्छु, तपाईँलाई बुझाइदिएको छु कुरो क्लियर, तपाईँलाई क्लियर के कमन सेन्स, त्यो कमन सेन्स ज्ञानले त भित्र सोच्न छोड्नुभयो है, कमन सेन्स यो कलियुग हो कि तपाईँले स्वीकार्नुपर्छ। हाम्रो बुद्धि कलियुगका कारण भ्रष्ट भएको रहेछ है, हामी चाहिँ भ्रष्ट भएका रहेछौँ। हाम्रा पुर्खाहरूले पहिला पहिला भजन गरेर स्वर्ग जाँदा रहेछन्, माया गर्दा रहेछन्, भगवान्लाई पूजा गर्दा रहेछन्। हामीले पूजा गर्न बिर्सेर पैसाको पूजा गर्न हिँडेका रहेछौँ, बिहान उठेर पैसै ठुलो, पैसै पैसा पैसा भनेर हिँडेका रहेछौँ। हामी स्वर्ग जानु छ भन्ने तपाईँलाई कमन सेन्स आउन्न र त्यो आउँदैन भने मैले यो कुरो क्लियर भन्दैछु है, तपाईँलाई तत्त्वज्ञान दिएर तपाईँको चेतनामा प्रहार गरेँ तपाईँको मुक्तिदाता म यो भन्दैछु है, मैले फेरि भन्दैछु, भन्दा भन्दै पनि तपाईँलाई कमन सेन्सले होइन म आफै भजन नगरी स्वर्ग जान्छु, मैले भगवान्लाई माया गर्नै पर्दैन, यो मेरो कर्तव्य नै होइन भनिदिनुहुन्छ। तपाईँलाई जन्म दिएपछि तपाईँले हरेकले आफ्नो कर्तव्य गरेको हुन्छ। हेर्नुहोस् है, तपाईँले आफ्नी श्रीमतीले श्रीमतीको कर्तव्य गर्छ, लोग्नेले लोग्नेको कर्तव्य गर्छ, छोराले छोराको कर्तव्य गर्छ, बाबुआमाले बाबुआमाको कर्तव्य गर्छ, व्यापारीले दोकान थापेपछि ग्राहकले ग्राहकको कर्तव्य गर्छ, दोकानीले व्यापारीको व्यापारीको कर्तव्य गर्छ है, ड्राइभरले ड्राइभरको कर्तव्य गर्छ है, न्यायाधीशले न्यायाधीशको कर्तव्य गर्छ, कर्मचारीले कर्मचारीको कर्तव्य गर्छ, राजाले राजाको कर्तव्य गर्छ, मन्त्रीले मन्त्रीको कर्तव्य गर्छ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको कर्तव्य गर्छ है, हरेकले छोरीले छोरीको कर्तव्य गर्छ, हरेकले आफ्नो कर्तव्य गरेका हुन्छन्। र हामीले पनि जन्मेपछि भगवानलाई, भगवान भनेको आफ्नो ड्याडीलाई माया गर्नुपर्छ भन्ने कर्तव्य तपाईँको छैन र बुद्धि आएन भने तपाईँले नियति तपाईँले भोग्नुपर्छ, किनभने तपाईँलाई बुद्धिमान बनाइएको छ, चेतना दिएको छ, विवेक दिएको छ, बुद्धि दिएको छ, सोच्न सक्ने बनाइएको छ है। तपाईँलाई यदि त्यो लागेन भने तपाईँले बुझ्नुहोस् है। अनि अब यो सृष्टिको सबैभन्दा मुख्य, मैले आजसम्म कतिवटा 200वटा 300वटा ज्ञान बाँडिसकेको छु। तपाईँलाई यो ज्ञान लाग्दैन, यो अज्ञान हो, यो बुद्धि नभएको, यो पागल भएको, यो दिमाग फुस्केको रहेछ भन्ने लाग्छ भने लागोस् है। तपाईँलाई यो चाहिँ महत्त्वपूर्ण छ, कमसेकम यो चाहिँ सबैको आँखा खोल्नु है। 4 महिनापछि विश्वयुद्ध हुन्छ। यहाँको देव जोशी भन्ने आउनुभएको रहेछ, देव जोशी है सर नमस्कार है, तपाईँ चाहिँ अमेरिका हुनुहुन्छ, मैले तपाईँको आँखा खोलिदिन्छु। 4 महिनापछि बिजुली गएर तपाईँको जिन्दगी बर्बाद हुँदैछ, पताए पताउनु नपताए नपताउनु। मेरो भविष्यवाणीहरू छन्, मैले आफूले भविष्यवाणीहरू पनि त्यहाँ लेखिदिन्छु, हालिदिन्छु है। युट्युबमा गएर हेर्नुहोस् तपाईँले। तपाईँ धर्मको बाटो नहिँडेर मेरो बाटो ऊ हिँड्न पर्दैन क्या, बुझ्नु भने मेरो बाटो हिँड्ने होइन, तपाईँ धर्मको बाटो हिँड्नुहोस् बस है। मैले हालिदिन्छु, त्यो हाल्दा हाल्दै तपाईँलाई जानकारी दिँदा दिँदै तपाईँलाई लागेन, तपाईँको बुद्धि कमन सेन्स आएन भने आएन है। मैले भन्दैछु क्लियर कुटो, तपाईँको जानी त्यो नियति त्यही हो है। म यसलाई बन्द गरेर अर्को राखेँ।